एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी सकेन्द्र ताजपुरियाले गरिरहनु भएको छ। गौरिगंज 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी गौरिगंज 6मा भएका तथा हुने विभिन्न गतिविधिहरूलाई समेट्ने प्रयास गर्छौँ। गौरिगंज 6मा भएका तथा हुने विभिन्न कार्यक्रम तथा गतिविधिहरूलाई समावेश गर्छौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै एफएम प्लसको प्रसारण सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत हाम्रो प्रसारण सुन्न तपाईले www.fmplusnepal.com मा जानुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापाबाट पनि तपाईले वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न, सुन्न तथा खबरहरू पढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईले हाम्रो युट्युब च्यानल टिभी प्लस नेपालमा गएर पनि वडा गतिविधि लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम हामीले गौरिगंज गाउँपालिका वडा नम्बर 6 मा आर्थिक वर्ष 2078-79 का योजना निर्माण गर्दा, बजेट विनियोजन गर्दा के कस्ता विषयलाई प्राथमिकता दिएको छ, किन ती विषय प्राथमिकतामा परे, योजना निर्माण गर्दा जनताको राय सल्लाह सुझाव कसरी लिने गरिएको छ, त्यसैगरी वडाका विकट क्षेत्रहरूलाई विकासको मूल प्रवाहमा ल्याउने खालका कार्यक्रमहरू के कस्ता छन्, जनताको जीवनस्तर उकास्ने खालका कार्यक्रमहरूलाई कति समावेश गरिएको छ, यिनै विषयहरूमा केन्द्रित रहेर निर्माण गरेका छौँ। आजको कार्यक्रममा वडा सदस्य मुकेश कुमार शाह त्यसैगरी वडा सचिव सुमन रेग्मीले वडाको बजेट प्राथमिकता लगायतको विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा हामीले वडा सदस्य मुकेश कुमार शाहलाई गौरिगंज गाउँपालिका वडा नम्बर 6 ले यस वर्षको योजना तर्जुमा गर्दा के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ र ती विषयहरू किन प्राथमिकतामा परे भनेर जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ गौरिगंज 6 का वडा सदस्य मुकेश कुमार शाह।
वडाले योजनाहरू जुन आएको हुन्छ हाम्रो निर्देशन गाउँपालिकाबाट र केन्द्रबाट, यो अनुसार नै हामीले बजेट छुट्याउनु पर्ने हुन्छ। र बजेट छुट्याउँदाखेरि हामी पाँचवटा शीर्षकमा कम्पलसरी हामीले बजेट छुट्याउनु पर्ने हुन्छ। जुन शीर्षक भनेको आर्थिक विकास कार्यक्रम र सामाजिक विकास कार्यक्रम, पूर्वाधार विकास कार्यक्रम, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण र त्यो संस्थागत विकास संस्था चाहिँ विपद व्यवस्थापनको कार्यक्रम मध्येमा पैसा छुट्याउनु पर्ने हुन्छ। र यो मध्येमा सबभन्दा पहिलो आर्थिक विकास कार्यक्रममा पैसा छुट्याउँदै गर्दाखेरि हामीले के हेरेका हुन्छौँ भनेपछि यहाँ आफ्नो भौगोलिक स्थिति हेरेर, अहिलेको अवस्था हेरेर मान्छेको आय आर्जनका निम्ति गरिनुपर्ने क्रियाकलाप या गर्नको लागि त्यो अलिक मोटिभेट गर्नको लागि केबाट चाहिँ कुन योजना दिँदा त्यो व्यक्तिको आय आर्जनमा बढोत्तरी हुन्छ, त्यस्तो कार्यक्रमको लागि चाहिँ हामीले यसो एकचोटि नजर गर्दै गर्दाखेरि यहाँ सबभन्दा बढी कृषक, किनभने पिछडिएको पालिका र किसानै किसानदेखि भरिएको पालिकाले गर्दाखेरि सबभन्दा बढी हामीले ध्यान दिनुपर्ने किसानमाथि नै हो। र किसानको बारेमा कुरा गर्दा हामीले अब किसानलाई चाहिने के त जमिन त होइन पक्कै, उहाँहरूले उब्जानी गर्ने क्रममा उहाँलाई चाहिने कुरो के त सिँचाइ, विषादी त्यो स्प्रे गर्ने स्प्रे ट्याङ्की या अथवा अरू बिउ बिजन, मल खाद, यस्तै विषयमा। र बिउ बिजन र मल खादको लागि चाहिँ हामीले वडा वडा छुट्याइराख्नु पर्दैन, किनभने यहाँ कृषि शाखा भएको हुनाले त्यो कृषि शाखाले नै उहाँले नै सबै व्यवस्थापन मिलाउनुहुन्छ। र हामीले गर्दाखेरि किसानहरूको लागि भनेपछि पहिलो कार्यक्रममा मोटर, त्यो मोटरले करिब किसानलाई एउटा टेवा पुग्ने गर्छ। एक बालीको ठाउँमा दुई बाली अथवा तिन बाली लिन सक्छ त्यो सिँचाइ पुग्यो भने। र विषादी, अब आजकलको समयमा विषादी स्प्रे नगरिकन कुनै पनि बाली लिन सकिँदैन। त्यो विषादी स्प्रे गर्नको लागि त्यो स्प्रे ट्याङ्की हामीले वितरण गरिरहेको छौँ र विगतका वर्षमा पनि वितरण गरेका छौँ र भने अहिले पनि वितरण भइरहेको छ। यो आर्थिक विकास कार्यक्रममा हामीले अहिले प्रायःजसो चाहिँ व्यक्ति विशेषको चाहिँ आय आर्जनका निम्ति गरिनुपर्ने क्रियाकलापहरूमध्येमा हामीले यो अहिले किसानलाई चाहिँ भरसक हामीले कोसिस गरेको छौँ सबैलाई समेट्ने र भरसक समेटिएका छौँ, समेटिरहेका छौँ। कोही छुटेका छन् भने फेरि आउँदो वर्ष समेट्छौँ। सामाजिक विकासको कार्यहरू काम भनेको यो तपाईँको गाउँपालिकाको ऐनभित्र होइन, यो केन्द्रबाट नै निर्दिष्ट भएर आउँछ। सामाजिक विकासमा पैसा छुट्याउनु पर्ने हुन्छ। सामाजिक गतिविधि समाजमा अब फर इक्जाम्पल एउटा स्कुल, सामुदायिक स्कुलकै विषयमा कुरा गर्नुपर्दाखेरि सामुदायिक स्कुलको विषयमा हामीले के के गऱ्यौँ त सामाजिक विकास अन्तर्गत नै पर्छ, सबभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट, किनभने शिक्षा ज्ञान नै सबभन्दा ठुलो कुरो हो र अँध्यारोलाई जित्ने नै भनेको शिक्षा र ज्ञानले हो, उज्यालोमा परिवर्तित गर्न सक्ने। र सामुदायिक स्कुल अहिलेसम्ममा हामीले भरसक कुनै पनि कम्प्लेन नआउने खालको वातावरण हामीले सृजित गरेका छौँ। र अहिले यो लकडाउन, यो कोरोनाले गर्दाखेरि नै अलिकति जे होस् अब सामुदायिक स्कुल या अथवा अरू विभिन्न स्कुलहरू बन्द भएको कारणले गर्दा नै अहिले, तर पनि हामी अहिले यसमा बजेट छुट्याएर विभिन्न क्रियाकलापहरू र एउटा कोठादेखि लिएर, कोठाको मर्मतदेखि लिएर, त्यहाँका फिल्डदेखि लिएर, चारतिरको चारदिवारी या अथवा बाउन्ड्री वालदेखि लिएर हामीले सम्पूर्ण कामहरू अहिले यो चौथो वर्ष या पाँचौँ वर्ष लाग्दै गर्दाखेरि हामीले सम्पन्न गरेका छौँ। र विद्यार्थीको त्यो शिक्षा गुणस्तरको लागि पनि हामीले यस वर्ष त भरसक हामीले के गरेका छौँ भनेपछि विद्यार्थीको शुल्क पनि हामीले अलिकति भए पनि कन्ट्रिब्युसन गरिदिने भन्ने गरेका छौँ। र अब रह्यो स्वास्थ्य सम्बन्धी पनि, स्वास्थ्य सामाजिक सुरक्षामै सामाजिक विकास अन्तर्गत नै परेको हुनाले अहिले स्वास्थ्यको कुरा अति महत्त्वपूर्ण हामीले मध्यनजर गर्नुपर्ने हुन्छ, किनभने स्वास्थ्यमा अहिले विश्व नै लागेको छ। स्वास्थ्यको मापदण्डलाई सुधार्नको निम्ति र स्वास्थ्यको सेक्टरहरूलाई चाहिँ अलिकति अझै राम्रो र सुदृढ बनाउनको लागि अहिले विश्व नै लागि परेको रहेछ भने हाम्रो वार्ड नम्बर 6 नलाग्नु कुरै छैन। हामी पुरै जोडसोडले लागेका छौँ र हाम्रो अहिले PSC भवन पनि व्यवस्थित छ र हाम्रो नयाँ हस्पिटल पनि अहिले एकदम फुल तयारीमा छ। जुनसुकै अवस्था आए तापनि हामी त्यो अवस्थालाई चाहिँ जसरी भए पनि चिरेर लानेछौँ भन्ने लाइनमा हामीले लगाएर बसेका छौँ। यो अहिले राज्यको नीति पनि धेरै राम्रो एउटा के भनेपछि प्रत्येक वडामा 4वटा वडा सदस्य हुनै पर्ने र 4वटा वडा सदस्य पनि के छ भनेपछि चारतिरको र चारतिरको कुनै पनि मेसेज हामीले पाउनको लागि बढी जमर्को गरिराख्नु पर्दैन। अहिले साँच्चै भन्नुहुन्छ भने चाहिँ हाम्रो वार्डको कुरा गर्नु पर्दाखेरि साँच्चै 6 नम्बर वार्डको कुरा गर्नु पर्दाखेरि हाम्रो 6 नम्बरको जुन भौगोलिक स्थिति छ त्यो हिसाबले हामी चार कुनाबाट चारैतिरबाट छौँ, हामी 4वटा वडा सदस्य।
र हामी चारैजना अब एक्टिभ छौँ र चारैजनाले चाहिँ हामी आफ्नो सेक्टरको आफ्नो आफ्नो टोलतिरबाट हामीले विभिन्न प्रकारका कुराहरू लिएर आएका हुन्छौँ। र यो बजेट विनियोजनभन्दा अगाडि अथवा कुनै पनि सरसमस्याहरू अथवा लगायत घरको झैँ झगडा शुद्ध समेत घरमा के कसो गतिविधि हरेक कुराहरू चाहिँ हामीले डाइरेक्ट गएर टोल टोलमा एउटा सानो मतलब खबर मात्रै पुर्याइदिएपछि त्यो टोल भैला भइहाल्छ र सामाजिक दूरी कायम गर्दै हामीले त्यहाँबाट जे इन्फर्मेसन हुन्छ त्यो कलेक्ट गरेर ल्याएर वडा अध्यक्षसँग सरसल्लाह गरेर हामीले गर्ने गरेका छौँ। जे होस् राम्रो छ।
आदरणीय श्रोतावृन्द, वडामा सबै क्षेत्रको समान हिसाबमा विकास भएको हुँदैन। कुनै स्थान केही भौतिक विकास निर्माण लगायतका गतिविधिहरू अलिक प्राथमिकतामा दिएर अगाडि बढाउनु पर्ने अवस्था पनि हुन्छ। वडाका विकासको दृष्टिले केही पछाडि परेका भूभागहरूलाई समेटेर यसपालि के कस्ता कार्यक्रमहरू निर्माण गरिएको छ, तिनलाई कसरी प्राथमिकतामा दिने गरिएको छ भनेर अब हामीले जिज्ञासा राखेका छौँ। हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा सदस्य मुकेश कुमार शाह।
भौतिक पूर्वाधार त अति आवश्यक भइहाल्यो नि। कुनै पनि ठाउँको पहिचान नै भौतिक पूर्वाधारबाट हुने हो। कुनै पनि ठाउँ गौरिगंज गाउँपालिका होस् या अथवा 703 पर्ने निकायको कुरा गर्नुपर्दा भौतिक पूर्वाधार अगर तपाईँको त्यहाँ निर्माण भएको छैन, निर्मित भएको छैन भनेपछि त्यो ठाउँलाई पहिचान कसरी गर्ने र त्यो ठाउँको त्यो एउटा स्केल, क्याटेगोरी स्केल र त्यो मापदण्ड कस्तो भनेपछि यो कुन लेभलको पालिका हो या यो गाउँपालिका नगरपालिकामा परिणत हुन सक्छ कि सक्दैन भन्ने कुरा पनि त्यो तपाईँको त्यो भौतिक पूर्वाधारले निर्णय गर्ने गर्छ। त्यसैले भौतिक पूर्वाधारमा हामीले अहिलेसम्म भरसक हामीले सन्तोषजनक काम गरेका छौँ र हाम्रो यहाँका जनताले पनि हेर्नुहुनेछ र हेरिराख्नु भएको छ र भरसक हामीले अहिलेसम्म चाहिँ कुनै पनि कम्प्लेन नआइकन भौतिक पूर्वाधारको काम सम्पन्न गरेका छौँ। र अब जस्तो के कस्तोको बारेमा भन्नुहुन्छ भने त्यो पनि हामी विस्तृत भनिदिन सक्छौँ। भौतिक पूर्वाधारमा हामीले सुरुमा त्यो कच्ची बाटोलाई ग्राभेल बाटो बनायौँ र ग्राभेल बाटोहरूलाई चाहिँ अहिलेसम्म सब बेस र बेसको काम हामीले गऱ्यौँ र हिजो अस्ति विगतको वर्षमा जुन सब बेस र बेसका काम भएको थियो त्यो बेसको कामहरू चाहिँ हामीले अहिले पिचको काम पनि गरिरहेको छौँ र पिचको काम भइरहेको छ। जहाँ जहाँ त्यो कल्भर्टको आवश्यकता थियो कल्भर्ट निर्माण गऱ्यौँ हामीले र एक दुई ठाउँमा भन्नुहुन्छ भने सानो भए पनि कल्भर्ट पुलको निर्माण भएको छ। त्यो एक आपसमा जोड्ने सानो वडाहरू जोडिएर जुन एउटा ठुलो वडा बनेको छ त्यो वडाहरूमा सम्पूर्ण वडाहरूलाई एउटा कस्तो भनेपछि एउटा डायमिटर मापदण्ड तोकेर हामीले त्यो बाटोको चौडाइ यो गरेर सबै बाटोलाई चाहिँ हामीले सबै वडासँग जोडिने खालको निर्माण हामीले गरिसकेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, भौतिक विकास निर्माणको कुराले मात्रै परिवर्तन सम्भव हुँदैन। जनताको जीवनस्तरमा परिवर्तन आउनु पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि जनताको आर्थिक स्तर सुधार गर्ने खालका, विपन्न स्तरका जनताको जीवन स्तर सुधार गर्ने के कस्ता कार्यक्रमहरू वडाले यसपालिको बजेटमा समावेश गरेको छ त? अब हामीले यो विषयमा वडा सदस्यज्यू सामु जिज्ञासा राखेका छौँ। हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा सदस्य मुकेश कुमार शाह।
त्यो जनताको आर्थिक विकासको निम्ति अथवा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण त्यो केन्द्रबाट नै तोकिएर आएको हुन्छ। त्यो लक्षित वर्गमा पर्न गएकोले त्यो लक्षित वर्गमध्येमा पिछडिएको वर्गहरू मधेसी, मुस्लिम, दलित, आदिवासी, जनजाति, अपाङ्ग सेक्टर र तपाईँको यो बालबालिकाहरूको लागि यो सम्पूर्ण विषयहरूको लागि चाहिँ हरेक वर्ष बजेट विनियोजन गर्दा कम्पलसरी बजेट त्यसमा विनियोजन गर्नै पर्छ र त्यो सेक्टरबाट चाहिँ हामीले त्यो अपाङ्गहरूको लागि जुन छुट्याइएको बजेट त्यो उहाँको लागि केमा खर्च गर्दा उहाँलाई चाहिँ उपयुक्त हुने हो भनेपछि उहाँको अध्यक्ष अथवा उहाँबाट नै हामीले राय सल्लाह सुझाव लिएर त्यो विनियोजित रकम चाहिँ के गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ भनेर जे राय आउँछ हामीले त्यही गर्ने गरेका छौँ। र त्यसरी नै त्यो बालबालिकाहरूको लागि आएको अथवा मधेसी मुस्लिमको लागि आएको पैसा या महिलाहरूको लागि आएको पैसा, दलित र लक्षित वर्गहरूको लागि आएको पैसाहरू हामीले त्यसरी नै गर्ने गरेका छौँ। अहिलेसम्म जे होस् मतलब सबैजना सन्तुष्ट हुनुहुन्छ। आर्थिक विकासको निम्ति उहाँहरूले गरिनुपर्ने क्रियाकलापहरूमा चाहिँ हामीले जे तालिमहरू दिएको छौँ, त्यो तालिमहरूमा सिलाइ बुनाइका महिलाहरूलाई सिलाइ बुनाइ कटिङको सिलाइ दिएको छौँ, गुडिया बनाउने तालिमहरू दिएका छौँ। एकचोटि हामीले त्यो अहिले त्यो ड्राइभिङको तालिम दिएका छौँ त्यो पुरुषहरूलाई। भनेपछि त्यो तालिमबाट कतिजना चाहिँ व्यवसायी बनेर बसेका छन्। त्यो आर्थिक आय आर्जनमै उहाँहरूलाई चाहिँ यो तालिम चाहिँ एउटा युजफुल भएको छ, जे होस् राम्रो भएको छ भन्नु पर्यो। र अहिलेसम्म वितरण गरेको जिनिसहरूबाट अब स्प्रे ट्याङ्की होस् या मोटर होस्, त्योबाट पनि उहाँहरूले आय आर्जनका निम्ति एक बालीको ठाउँमा दुई बाली गरेर आफ्नो आय आर्जन बढाइराख्नु भएको छ, गरिराख्नु भएको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरिगंज 6 मा आर्थिक वर्ष 2078-79 को बजेट तथा योजनामा के कस्ता विषयलाई प्राथमिकतामा राखियो भन्ने विषयको जानकारी वडा सदस्यज्यूले गराइसक्नु भएको छ। कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि गाउँपालिका स्तरका योजना, त्यसैगरी वडा सचिवज्यूले जानकारी गराउनुभएका वडा स्तरीय योजना र बजेटको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गौरिगंज गाउँपालिकाको 6 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रममा अहिलेसम्म हामीले बजेट निर्माण गर्दा, योजना तर्जुमा गर्दा के कस्ता विषय किन प्राथमिकतामा परे भन्ने विषयको जानकारी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने गाउँपालिका र वडा स्तरका योजनाको जानकारी गराउने बेला भएको छ। वडा सदस्य मुकेश कुमार शाहसँग हामीले गौरिगंज गाउँपालिका स्तरका योजनाहरू यसपालि वडा नम्बर 6 मा के कति परेका छन्, कति बजेट छ, किन ती योजनाहरू प्राथमिकतामा परे भनेर जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा सदस्य मुकेश कुमार शाह।
साँच्चै हाम्रो वडाको कुरा गर्नु पर्दाखेरि हाम्रो वडा बोर्डरदेखि जोडिएको र माथि गोरादो नगरपालिकाको सीमानसम्म भिरेको र हाम्रो जुन एउटा वडाकै यो गर्ने हो भने नक्सा हेर्ने हो भने त्यो नक्सा भनेको सर्लक्कै लाम्चो भएर गएको छ र त्यो हिसाबले चाहिँ केन्द्रबिन्दु चाहिँ खजुरगाछी बजार। खजुरगाछी बजारमा अहिलेसम्म विकास निर्माणको गतिविधि धेरै राम्रो भइसकेको छ र अरू पालिकाभन्दा म चाहिँ सन्तुष्ट छु। धेरै राम्रो काम भएको छ। अरू वडाभन्दा पनि यही पालिकाको अरू वडाभन्दा हाम्रो वार्डमा धेरै राम्रो काम भएको छ र अरू जुन पिछडिएको जुन विगत या साबिकको टोलहरू या सब साबिकको वार्डहरू जुन 7 नम्बर वार्ड अथवा 8 नम्बर वार्ड, 5 नम्बर वार्ड, त्यो अलिकति हामीले जे होस् मतलब मूल बाटो चाहिँ बेस र सबबेसको काम गरिसकेका छौँ र आधी बाटो लगभग लगभग पिच हामीले गरिसकेका छौँ, जस्तो देवीगञ्ज जाने बाटो र त्यहाँदेखि 3 किलोमिटर जति बाँकी छ जुन बेसको काम भइरहेको छ। र भर्सक यो वर्ष गाउँपालिकाबाट आएको योजनाबाट चाहिँ हामीले त्यो पिचको काम पनि सक्छौँ र अलिकति 1 किलोमिटर लगभग लगभग बाँकी रहन्छ त्यो बोर्डरसम्म पुग्ने। नभए र माथिको कुरा गर्नुपर्दा गौडादह नगरपालिकाको सिमानामा जोडिने वडा साबिकको 8 नम्बर वार्ड त्यो पनि अहिलेसम्म त्यो कमी कमजोरी मध्येमा चाहिँ छैन। गाउँपालिकाबाट योजना वडाबाट नै हामीले माग गरेरै पढेको हो होइन। अनि पढ्दाखेरि अब गाउँपालिकाको योजना जुन अधुरो पिचहरू छ त्यो पिचमा परेको छ र अरू दुईवटा बाटोमा परेको छ र स्वास्थ्य सेक्टरमा परेको छ। यो पैसाहरू जुन गाउँपालिकाबाट हामीले अहिलेको समयअनुसार सान्दर्भिकमा अहिले स्वास्थ्य सेक्टरको लागि चाहिँ अति महत्त्वपूर्ण र केन्द्रबाट पनि छुटिएको हुनाले त्यो बजेटलाई चाहिँ यसपालि जसरी भए पनि त्यो स्वास्थ्य सेक्टरलाई अलिकति बलियो बनाएर लिएर जाने खालको हामीले अहिले कामहरू गरिरहेको छौँ र जरुरी पनि थियो, किनभने अहिले यो विश्व महामारीको दौरमा चलिरहेको बेलामा हामीले स्वास्थ्य सेक्टरलाई बलियो बनाउन सकेनौँ भने साँच्चै भन्नुहुन्छ भने चाहिँ योभन्दा ठुलो दुर्भाग्यको विषय अरू केही रहनेवाला छैन। किनभने अहिले पनि विगतमा आज साँच्चै 20 महिनादेखि हामी यो कोभिडको सङ्क्रमण खेप्दै आइरहेको छौँ। यो कोभिडको सङ्क्रमण अब कहिलेसम्म खेप्ने, भर्सक यसलाई चाहिँ दह्रो र यसको अवस्था, यसको स्थिति अझै सुधार गरेर लिएर जाने हाम्रो मोटिभेसन।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, वडा सदस्यज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने हामीले वडा सचिव सुमन रेग्मीसँग वडा स्तरका योजना तथा बजेटको विषयमा जानकारी लिएका छौँ। हामीले कार्यक्रमको सुरुवातमा वडा सचिवज्यूलाई वडा स्तरका योजनामा आर्थिक विकास शीर्षकमा के कस्ता कार्यक्रममा कति बजेट समावेश गरिएको छ यो विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। अबको पालोमा गौरीगञ्ज 6 का वडा सचिव सुमन रेग्मी।
यस गौरिगंज गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गतको आर्थिक वर्ष 2078-79 अन्तर्गतका वार्षिक विकास कार्यक्रम तपसिल अनुसार रहेको जानकारी गराउन चाहन्छु। जस अन्तर्गत आर्थिक विकास शीर्षकमा हामीले कुल रकम 6,50,000 विनियोजन गरेका छौँ। जस अन्तर्गत स्प्रे ट्याङ्की वितरण जुन चाहिँ 80-20% अनुदान लागत अनुदान सहभागिताको आधारमा गरिएको छ र यसमा रु 1 लाख रकम विनियोजन गरिएको छ। त्यसै गरी सिँचाइ मोटर खरिद वितरण यो पनि 80-20 अनुदानको रहेको छ। यसमा कुल रकम रु 2,50,000 विनियोजन गरिएको छ। त्यसै गरी विपन्न कृषकलाई गोठ सुधारका लागि कर्ता वितरण कार्यक्रम जुन 20,000का दरले वितरण गर्ने कार्यक्रम रहेको छ र यसमा पनि कुल रु 2 लाख रकम विनियोजन गरिएको छ। त्यसै गरी तरकारी बिउ बिजन खरिद तथा वितरण कार्यक्रममा रु 1 लाख विनियोजन गरिएको छ। यसै गरी
आर्थिक विकासपछि अब सामाजिक विकासको कुरा गरौँ। सामाजिक विकास शीर्षकमा चाहिँ वडाले यो आर्थिक वर्षका लागि के कति बजेट कुन कुन शीर्षकमा विनियोजन गरेको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा सचिव सुमन रेग्मी।
अर्को शीर्षक अन्तर्गत रहेको सामाजिक विकास अन्तर्गत 19,69,000 रकम विनियोजन गरिएको छ। जस अन्तर्गत यस अन्तर्गतको पहिलो नम्बरमा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई मासिक शुल्कमा 60% छुट वडा कार्यालयले बेहोर्ने कार्यक्रम रहेको छ र जस अन्तर्गत रु 3,50,000 रकम विनियोजन गरिएको छ। स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत विशेष गरी नेपाल कारखाना श्रमिक सङ्घका सदस्यहरूका लागि 80-20 को साझेदारीमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम रहेको छ र यस अन्तर्गत रु 1,20,000 रकम विनियोजन गरिएको छ। यसै अन्तर्गत अर्को शीर्षक रहेको छ धार्मिक तथा सांस्कृतिक प्रवर्धन, जस अन्तर्गत ज्येष्ठ कीर्तन मण्डली खजुरगासी बजार लाई रकम रु 40,000 विनियोजन गरिएको छ। त्यसै गरी देवीगञ्ज दुर्गा मन्दिर पूजा बाजा सेट खरिदका लागि रु 50,000 विनियोजन गरिएको छ। राधाकृष्ण कीर्तन मण्डली सामग्रीलाई रु 35,000 विनियोजन गरिएको छ। यसै गरी विविध धार्मिक कार्यक्रम अन्तर्गत रु 25,000 विनियोजन गरिएको छ। खजुरगाछी चोकहरूको नामाकरण सहित डिजिटल बोर्ड व्यवस्थापनका लागि रु 4,09,000 रकम विनियोजन गरिएको छ। त्यसै गरी बाटो रेखदेख, चौपाया नियन्त्रण कार्य तथा सूचना सम्प्रेषण कार्यका लागि ज्यालादारीमा कामदार व्यवस्थापनका लागि रु 1,50,000 रकम विनियोजन गरिएको छ। र खानेपानी तथा सरसफाइ शीर्षकमा रु 2 लाख रकम विनियोजन गरिएको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, सामाजिक विकास शीर्षकको जानकारी गराइसकेपछि कार्यक्रममा अब लैङ्गिक समानता तथा समावेशीकरण शीर्षकको बजेटको जानकारी गराउने बेला भएको छ। यो शीर्षकमा के कति बजेट के केमा विनियोजन गरिएको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा सचिव सुमन रेग्मी।
लैङ्गिक समता तथा सामाजिक समावेशीकरण अन्तर्गत महिला लक्षित कार्यक्रमका लागि रु 1 लाख विनियोजन गरिएको छ। त्यसै गरी बालबालिका लक्षित कार्यक्रमका लागि रु 1,25,000 विनियोजन गरिएको छ। आदिवासी जनजाति लक्षित कार्यक्रमका लागि रु 90,000 विनियोजन गरिएको छ। दलित समुदाय लक्षित कार्यक्रमका लागि रु 50,000 विनियोजन गरिएको छ। त्यसै गरी मधेसी मुस्लिम पिछडा वर्ग लक्षित कार्यक्रमका लागि रु 90,000 विनियोजन गरिएको छ। अपाङ्ग लक्षित कार्यक्रमका लागि रु 50,000 विनियोजन गरिएको छ। ज्येष्ठ नागरिक लक्षित कार्यक्रमका लागि रु 50,000 विनियोजन गरिएको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शीर्षकमा विनियोजन गरेको बजेटको जानकारी गराइसकेपछि अब भने पूर्वाधार विकासका योजना तथा बजेटको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा सचिव सुमन रेग्मी।
पूर्वाधार विकास अन्तर्गत रु 33 लाख रकम विनियोजन गरिएको छ, जस अन्तर्गत यस वडामा रहेका विभिन्न किसिमका पूर्वाधार सम्बन्धी कार्यहरू, बाटो विस्तार, उच्च स्तरीय ग्राभेल सडक निर्माण, त्यसै गरी विभिन्न ठाउँमा कलभर्ट विस्तार, त्यसै गरी बिजुली विस्तार आदि कार्यक्रमहरू रहेका छन्। जस अन्तर्गत खजुरगाछी बजार उत्तर सडक बत्ती जडानका लागि रु 4,50,000 रकम विनियोजन गरिएको छ। त्यसै गरी खजुरगाछी बजार दक्षिण सडक बत्ती जडानका लागि रु 4,75,000 रकम विनियोजन गरिएको छ। त्यसै गरी बक्रीचरा मियाको घर पश्चिम फौदर मियाको घरसम्मको सडक ग्राभेलका लागि रु 1,50,000 रकम विनियोजन गरिएको छ। त्यसै गरी फारुकको टोलमा सडक स्तरोन्नतिका लागि रु 1,50,000 रकम विनियोजन गरिएको छ। त्यसै गरी आसामुद्दिन गाउँको ईदगाह भवन निर्माण तथा मर्मतका लागि रु 2 लाख रकम विनियोजन गरिएको छ। त्यसै गरी बद्री राजवंशीको घर हुँदै भागवत दाहालको घरसम्मको सडक स्तरोन्नतिका लागि रु 2 लाख रकम विनियोजन गरिएको छ। त्यसै गरी तुर्का यादवको घर हुँदै महेशलालको घर जाने बाटो निर्माणका लागि रु 2,50,000 रकम विनियोजन गरिएको छ। त्यसै गरी श्याम सुन्दर स्मृति प्रतिष्ठानको स्वागत गेट निर्माणका लागि रु 5 लाख रकम विनियोजन गरिएको छ। त्यसै गरी आठमोजा मस्जिदको अधुरो कार्य निर्माणका लागि रु 1 लाख विनियोजन गरिएको छ। त्यसै गरी देवीगञ्ज ओम शान्ति मन्दिरको रङरोगन कार्यका लागि रु 50,000 रकम विनियोजन गरिएको छ। त्यसै गरी फकडी चोकमा ज्येष्ठ नागरिक चौतारा निर्माणका योजनाका लागि रु 2 लाख रकम विनियोजन गरिएको छ। त्यसै गरी इलाका प्रहरी कार्यालयको गेट निर्माणका लागि रु 2 लाख रकम विनियोजन गरिएको छ। त्यसै गरी देवीगञ्ज श्मशान घाट निर्माणका लागि रु 2,50,000 रकम विनियोजन गरिएको छ। त्यसै गरी देवीगञ्ज चिया बगान छेउ महारास्ता निर्माणका लागि रु 1 लाख रकम विनियोजन गरिएको छ। सुशासन तथा संस्थागत विकास अन्तर्गत रु 4,81,000 रकम विनियोजन गरिएको छ। जस अन्तर्गत अध्ययन अवलोकन भ्रमण विशेष गरी कर्मचारी तथा जनप्रतिनिधि अवलोकनका लागि रु 1,50,000 रकम विनियोजन गरिएको छ। गमला खरिद तथा व्यवस्थापन कार्यका लागि रु 50,000 रकम विनियोजन गरिएको छ। त्यसै गरी कार्यालय व्यवस्थापन तथा विविध खर्च मर्मतका लागि रु 1,41,000 रकम विनियोजन गरिएको छ। त्यसै गरी सञ्चार शीर्षक अन्तर्गत 90,000 रकम विनियोजन गरिएको छ। जस अन्तर्गत 6 नम्बर वडा गतिविधि प्लस मिडिया नेटवर्क पारीका लागि रु 40,000 र अन्य संचार कार्यक्रमका लागि रु 50,000 रकम विनियोजन गरिएको जानकारी गराइन्छ। यसरी गौरिगंज गाउँपालिका वडा नम्बर 6 को आर्थिक वर्ष 2078-79 अन्तर्गतका विभिन्न वार्षिक कार्यक्रम वडागत योजनाहरूको कुल रकम रु 64 लाख रहेको छ। जस अन्तर्गत विशेष गरी यस वर्ष हामीले पूर्वाधार विकासमा विशेष ग्राह्यता दिएका छौँ, जसमध्ये 33 लाख लगभग 50% भन्दा पनि ज्यादा रकम चाहिँ पूर्वाधार विकासमा विनियोजन गरिएको छ। त्यसै गरी सामाजिक उत्तरदायित्व अन्तर्गत पनि हामीले लगभग 20 लाख रकम विनियोजन गरिएको छ। विशेष गरी विपन्न वर्ग, यहाँ रहेका विपन्न वर्गहरूको जीवन उत्थानका लागि, उनीहरूको वृद्धि विकासका लागि सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यक्रमहरू, केही नयाँ कार्यक्रमहरू रहेका छन्। र साथसाथै यहाँ विशेष गरी आर्थिक विकास अन्तर्गत विपन्न कृषक वर्गहरूको हितका लागि विभिन्न किसिमका कृषि सामग्रीहरू वितरण कार्यक्रम तथा बिउ बिजन कार्यक्रमहरू राखेका छौँ र अन्य कार्यक्रमहरू सञ्चार अन्तर्गतका र आफ्ना संस्थागत विकास तथा सुशासनका लागि र अन्य कार्यक्रमहरू यथावत रूपमा रहेको जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, आर्थिक वर्ष 2078-79 मा भौतिक पूर्वाधारतर्फ गौरीगञ्ज 6ले के कति बजेट कुन कुन शीर्षकमा विनियोजन गरेको छ भन्ने विषयको जानकारी गराइसकेपछि अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू सकेन्द्र ताजपुरिया, मन्जु डाँगीलाई धन्यवाद दिँदै रेडियो सुनेर तथा सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा यहाँको सेवामा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।